हेलो साथीहरू, नमस्ते। आज पनि मार्केट ठुलो अङ्कले घटेर बन्द भएको छ। आजको मार्केटमा हामी मार्केटको विश्लेषणसँगै हिजोको भिडियोमा तपाईहरुले कमेन्ट गरेर सोध्नुभएका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछौँ र जो साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। साथै तपाईहरूका पनि केही प्रश्नहरू छन् भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। भोलिको भिडियोमा तपाईहरूका प्रश्नको जवाफ दिने कोसिस गर्नेछौँ। यदि सोध्नुपर्ने पनि केही छैन, भन्नुपर्ने पनि केही छैन भने सल्लाह सुझाव अथवा लाइक गरेर भने नि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु र सुरु गरौँ आजको मार्केट विश्लेषण। हामीले आशा गरेका थियौँ हिजो सपोर्ट एउटा माइनर सपोर्टबाट फर्केको थियो मार्केट, भोलिका दिनमा फर्किने आशाको रूपमा हेरेका थियौँ, तर हामीलाई भोल्युमले साथ दिएको थिएन। हिजो पनि भोल्युमले साथ दिएको थिएन। आज मार्केट घटेको छ, भोल्युम घटेको छ, बरु यसलाई पोजिटिभ मान्न सकिन्छ। तर हिजोको जुन क्यान्डल ग्रिन क्यान्डल फर्मेसन भएको थियो त्यो अनुसारको भोल्युम आएको थिएन। त्यस कारणले हामीले एउटा आशाको दियोको रूपमा हेरेका थियौँ, तर भरोसा चाहिँ गरेका थिएनौँ। र साथीहरूलाई मैले जो सर्ट टर्ममा ट्रेड गर्नको लागि एक एक्स्ट्रा सर्ट टर्मको लागि लिनुभएको थियो उहाँहरूलाई आजको बढ्दो मार्केटमा यदि भोल्युम आएन, भोल्युम बिना उच्च अङ्कले वृद्धि हुन थाल्यो भने चाहिँ त्यो बढाइमा चाहिँ तपाईँहरूले अलिकति बढेका बेलामा बेच्ने र भोलिको दिनमा अलिकति घट्दाखेरि त्यही स्टक नै अलिकति सस्तो प्राइसमा पाइन्छ, त्यो पनि एक किसिमको फाइदा नै हुन्छ भन्ने सल्लाह दिएको थिएँ। साथीहरूले त्यसो गर्नुभएको छ भने बधाई छ। भोलि आज बेच्नु भएको स्टकहरू पक्कै पनि तपाईँहरूलाई भोलि अलिकति सस्तो मूल्यमा नै पाउने सम्भावना ज्यादा हुन्छ। सो अब भोलिका दिनमा के गर्ने त? आज 41.346 अङ्कले घटेको छ भनेपछि भोलि पनि घट्ने सम्भावनालाई साथ दिएको छ र अब कति घट्ला भन्ने आकलन गर्नको लागि 2773देखि 2726सम्म चाहिँ आउन सक्ने आकलन गर्न सकिन्छ। सो अब तपाईहरुले ट्रेड लिँदाखेरि यो जोनलाई नै सपोर्टको रूपमा मान्ने गरेर ट्रेड लिँदाखेरि हुन्छ। तर अब यतिखेरसम्म नलिएको ट्रेडहरू भनेको अलिकति घट्न दिने अथवा बढ्ने कन्फर्मेसन भएपछि मात्र तपाईहरुले ट्रेड लिँदाखेरि राम्रो, होइन भने फेरि पनि फस्ने चान्सेसहरू चाहिँ जिउँदै हुन्छ। अब कन्फर्मेसन कसरी लिने भन्ने कुरालाई चाहिँ तपाईहरुले यहाँबाट अब यो ट्रेन्ड लाइन एउटा प्लट गर्नुहोस्। यहाँबाट एउटा ट्रेन्ड लाइन प्लट भएको छ। मिनिमम पनि क्यान्डलहरू यो ट्रेन्ड लाइनभन्दा माथि क्लोजिङ हुन्छ भने मात्र तपाईहरुलाई कन्फर्मेसन हुन्छ, होइन भने कन्फर्मेसन हुँदैन। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नहुन्जेलसम्म चाहिँ हामी अब सर्ट टर्मको कुनै पनि ट्रेडहरू लिँदैनौँ। अब भोलिको दिन खुल्दाखेरि यतातिर खुल्छ र क्लोजिङ हुँदाखेरि भोल्युम सहित भोल्युम पनि आउनु पर्यो है, भोल्युम आजको भन्दा धेरै आउनु पर्यो मार्केट बढ्छ भने र यसलाई ब्रेकआउट दिन्छ भने। सो भोलिका दिनमा अब यो माथि जाँदाखेरि यसलाई भोल्युमसहित ब्रेकआउट दिन्छ भने लिने हो, होइन भने नलिने हो। कम्तीमा नि वान क्यान्डल बाई आउनु पर्यो। त्यो वान क्यान्डल बाई भनेको अब यो क्यान्डलभन्दा माथि क्लोजिङ हुनु पर्यो। र अहिले ज्यादातर समय अब भोलि पनि घट्यो र पर्सिको दिनमा माथि आयो भन्ने चाहिँ अब तपाईहरुलाई यो ट्रेन्ड लाइन नै पहिलो रेसिस्टेन्स जोन हुन सक्छ। सो अब हामीले खरिद गर्ने भनेको या त यो सपोर्ट जोनको तल्लो ठाउँमा 2724-30 को आसपासमा आउँदाखेरि यो ठाउँमा ट्रेड लियौँ भने हामीलाई तत्कालको लागि यो ट्रेन्ड लाइन जुन यताबाट यो बुलिस ट्रेन्ड लाइन बनेको थियो यसलाई ब्रेकडाउन दियो। अब यसलाई रेसिस्टेन्टको रूपमा लिएर यो बराबरको टार्गेट लिएर हामी यो ठाउँमा इन्ट्री गर्छौँ र टाइट स्टप लस पनि राख्छौँ। यदि यसलाई पनि ब्रेकडाउन दियो भने तत्काल निस्किने गरेर हामीले यो ठाउँमा एउटा ट्रेड लिन्छौँ, होइन भने अहिले ट्रेड लिँदैनौँ। र बाँकी जुन अब यो बेला पनि केही स्टकहरू चलिराखेका छन् त्यस्तो स्टकहरूमा चाहिँ अब आफू एक्सपर्ट हुनुहुन्छ, गर्न सक्नुहुन्छ भने केही स्टकहरू चलिराखेका हुन्छन् त्यस्तो स्टकहरूमा जान सकिन्छ है त। सो जो साथीहरूलाई एक्सपिरियन्स छैन, गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ यस्तो सपोर्ट जोनहरूलाई चाहिँ ख्याल गर्नुहोला।
जो साथीहरूले टेक्निकल पनि सिक्नु भएको छ तर एक्सपिरियन्स छैन साथीहरूसँग, धेरै साथीहरूलाई के लाग्छ भने एकपल्ट क्लास लियो मैले सिकेँ जस्तो लाग्छ, मार्केटमा हाम फालिहाल्नुहुन्छ। त्यसले चाहिँ सिकेको चाहिँ टेक्निकल्ली कुरा सिकेको हुन्छ तर एक्सपिरियन्स हुँदैन। सो एक्सपिरियन्स गेन गर्नलाई चाहिँ तपाईँले जति सिके पनि एउटा बुल र एउटा बियर चाहिँ एक्सपिरियन्स गर्नै पर्छ। त्यसपछि मात्र तपाईँलाई त्यो भित्रका मार्केटभित्रका फन्डामेन्टल कुराहरूको ज्ञान हुन्छ, ट्र्याप पर्ने कुराहरूको ज्ञान हुन्छ। सो यति नै भन्दै अब सेक्टर वाइज हेरौँ। आज सबैभन्दा धेरै बढेको भनेको एउटै सेक्टर छ, माइक्रो फाइनेन्स, जुन चाहिँ आज पनि बढेको छ र अर्को म्युचुअल फन्ड बढेको छ। म्युचुअल फन्डको हामी खासै कुरा गर्दैनौँ र माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि हिजो पनि बढेको थियो र आज पनि बढेको छ र भोल्युम पनि वृद्धि भएको छ, 2 दिन बढिसकेको छ, तर यसमा वान क्यान्डल बाई चाहिँ आइसकेको छैन भनेपछि अझै पनि भरोसा गर्ने ठाउँ चाहिँ पुगेको छैन। र आजको प्रवृत्ति हेर्ने हो भने, मार्केट बढाइको प्रवृत्ति हेर्ने हो भने आज चाहिँ ज्यादातर लो क्याप स्टकहरू बढेको देख्न सकिन्छ है। अब अस्ति अस्तिसम्म यो मार्केट बढ्दाखेरि यहाँबाट जुन पैसा प्रवेश गरेको थियो त्यो बेला हाई क्याप कम्पनीहरू, फन्डामेन्टल कम्पनीहरू चलिरहेको थियो भने आज चाहिँ लो क्याप कम्पनीहरू चाहिँ माथि गएको देख्न सकिन्थ्यो। समाज, WNLB, SHLB होइन, यस्तो लो क्याप कम्पनीहरू चाहिँ आज ज्यादातर बढेको देख्न सकिन्छ। सो तपाईँहरूले अब यस्तोमा चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने हुन्छ। भोलिको दिनमा नै फेरि सप्लाई आइदिन पनि सक्छ। सो कुनै कुनै स्टकमा भर्खर एक्कासी मुभमेन्ट आउँछ भने त्यसमा एग्रेसिभली लागिहाल्नुहुन्न। टप गेनरमा आएको स्टकहरू देख्ने बित्तिकै एग्रेसिभली नलाग्नु होला, कन्फर्मेसन लिएर मात्र लाग्नु होला। कम्तीमा नि वान क्यान्डल बाई र भोल्युम, अनि त्यसमा तपाईँहरूले फ्लोर सिटहरू हेरेर, ब्रोकर होल्डिङहरू हेरेर कन्फर्मेसन लिएर मात्र इन्ट्री गर्दा राम्रो हुन्छ। त्यस्तै होटल सेक्टरको कुरा गर्दा होटल सेक्टर एकदम तल आइसकेको छ। अब सपोर्ट जोनमा आइसकेका स्टकहरू बिस्तारै तपाईँहरूले कम्तीमा नि यही अघिल्लो हाईलाई नै टार्गेट बनाउने गरेर बिस्तारै पार्सियल्ली किन्न सक्नुहुन्छ। सो यसमा पनि अब नयाँ लो बनाउने भन्ने हुन्न। आज पनि फर्किन खोजेको थियो, फर्किन सकेन, भोल्युम ड्राई भइसकेको छ भनेपछि अब यसले यो स्विङको पनि लो लगाउने प्रयास गर्दैछ जस्तो देखिन्छ। सो यो जोनमा तपाईँहरूले अब राम्रो राम्रो स्टकहरू इन्ट्रीको लागि हेर्दै गर्दाखेरि हुने ठाउँमा आइसकेको छ। त्यस्तै ब्याङ्किङ सेक्टर पनि आज पनि फर्किन कोसिस गर्यो, फर्किन सकेन, घट्यो र भोल्युम पनि कम आएको छ। ब्याङ्किङ सेक्टर धेरै घट्ला जस्तो लाग्दैन, तैपनि घट्ने ठाउँ चाहिँ अझै यो यदि यो सपोर्ट जोनबाट फर्केन भने है, अहिलेलाई हाम्रो यो सपोर्ट जोन ब्याङ्किङ सेक्टरको सपोर्ट जोन चाहिँ ब्रेकडाउन भइसकेको छैन। सो 1468 भन्दा तल गयो भने पनि हामीसँग अल्टिमेटली 1416सम्म आउने सम्भावना रहन्छ। तर अहिलेलाई यो सपोर्ट जोनै कायम भएको कारणले यहीँबाट फर्किने कुरामा आशा गरौँ। यदि तल आयो भने, योभन्दा तल जान थाल्यो भने जे छ बरु एभरेजिङ गर्नुहोस्। ब्याङ्किङ सेक्टरबाट चाहिँ अहिले भाग्ने बेला भएको छैन। ट्रेडको लागि एक दुई दुई चार दिनको लागि भन्दा दुई चार महिना, एक दुई दिन के अरे दुई चार महिना एक वर्षको लागि होल्ड गर्ने गरेर, अथवा एक वर्ष भनेर जस्तो फेरि तपाईँले लिनुभयो, राम्रो स्विङ आयो अनि स्विङ आएपछि नि एक वर्षको लागि भनेर बस्ने कुरा भएन है। रिटर्न नआउन्जेललाई भनौँ न, कम्तीमा पनि एउटा राम्रो स्विङ खाने गरेर 40-50% स्विङ खाने गरेर लिएर होल्ड गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। सो अलिकति लङ टाइम फ्रेमको लागि हेरेर लिनुहोला। नन लाइफको कुरा गर्ने हो भने नन लाइफ एकदम एग्रेसिभली घटिरहेको छ, आज नि घटेको छ, भोल्युम ड्राई भइसकेको अवस्था छ भनेपछि यसले यो पनि अब कुनै जोनबाट नयाँ लो नबनाइकन यही आसपासबाट कतैबाट फर्किने सम्भावना रहन्छ। सो नयाँ लो बनायो भने फेरि पनि यसले अझै तल जाने सम्भावना बोक्छ। जहाँसम्म लाग्छ मलाई नयाँ लो चाहिँ बनाउने छैन। सो तपाईँहरूले टाइट स्टप लस राखेर बिस्तारै खरिद गर्ने अथवा एभरेजिङ गर्ने केही छ भने त्यो गर्दै गर्दा हुन्छ। केही नभए नि एभरेजिङ गरेर राख्नुभयो भने अब आउने यो कुनै ठाउँबाट एउटा सानो स्विङ त लिन्छ, कम्तीमा पनि यो ट्रेन्ड लाइनसम्मको त लिन्छ। त्यतिखेर बिइपीमा हुनुभयो र यो कुनै जोनमा यो ट्रेन्ड लाइनको आसपासमा पुग्दा सप्लाई आउन थाल्यो भने निस्किनको लागि राम्रो हुन्छ।
त्यस्तै लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्समा पनि अब सपोर्ट जोनको सँगै आइसकेको छ। भनेपछि यो जोनमा अब यसले पनि नयाँ लो बनाउँदैन, नयाँ लो बनाउनु रहेछ भने पनि यसले एउटा स्विङ दिन्छ, सानो भए पनि यतासम्मको कम्तीमा पनि यहाँबाट यसमा पनि ट्रेन्ड लाइन निर्माण हुन्छ, यहाँसम्मको कम्तीमा पनि स्विङ आउँछ, यहाँसम्मको स्विङ आउँछ। सो तपाईँहरूले यहाँ यतातिर इन्ट्री गर्दै गर्नुभयो भने माथि जाँदाखेरि एउटा राम्रो प्रफिट लिएर निस्किन सक्नुहुन्छ। ट्रेडको लागि हेर्ने समय आएको छ, स्टप लस चाहिँ राख्न बिर्सिनु भएन है। मार्केट जे पनि हुन्छ, सो आफ्नो स्टप लसलाई चाहिँ ध्यान दिनु पर्यो। हाइड्रो पावर सेक्टरमा पनि अब सपोर्ट जोनभन्दा तल आइसकेको छ। यहाँ सपोर्ट नै नलिई आयो, अरू सेक्टरहरूमा ग्रिन क्यान्डल फर्मेसन भयो, तर यसमा ग्रिन क्यान्डल पनि फर्मेसन नभइकन झरिराखेको छ। भनेपछि अब यो कुनै ठाउँबाट एउटा पुल ब्याक चाहिँ लिन्छ। सो अहिलेको लागि अब कुनै पनि ठाउँबाट, यो ठाउँबाट लिएला अथवा यतैबाट भोलितिर लिएला, कुनै ठाउँबाट लिएला, तर तत्कालको लागि हामीलाई टार्गेट भनेको चाहिँ यही नै, पहिलाको हाई नै अहिलेको लागि टार्गेट हुन जान्छ। सो राम्रो स्टकहरूमा इन्ट्री लिँदै गर्न सकिन्छ। म्यानुफ्याक्चरिङ पनि तलै आइसकेको छ र म्यानुफ्याक्चरिङमा जो साथीहरूले वान क्यान्डलमा सेल गर्नुभएको छ भने उहाँहरूले पनि अब बिस्तारै यो जोनतिर अब पार्सियल्ली इन्ट्री गर्ने बेला चाहिँ भइसकेको छ। यो कुनै पनि ठाउँबाट एउटा स्विङ आउँछ, सो माथि जान्छ, एउटा पुल ब्याक आउँछ, त्यो पुल ब्याकमा निस्किने गरेर सर्ट टर्मको लागि लिँदाखेरि हुन्छ। र लिँदाखेरि चाहिँ जुनमा यो अघिल्लोपल्ट स्विङ आएको छ त्यस्तै स्टकहरूमा पुल ब्याक आउने सम्भावना ज्यादा रहन्छ। सो तिनै स्टकहरूमा यतातिर वान क्यान्डल सेलमा प्रफिट बुक गरेका साथीहरूले लिँदा हुन्छ। र जो साथीहरूसँग माथि फस्नु भएको छ भने पनि अब बिस्तारै पार्सियल्ली यतातिर एभरेजिङ गर्दै गर्दाखेरि हुने ठाउँमा आइसकेको छ। ट्रेडिङ सेक्टरमा ट्रेडको लागि हेर्नको लागि मैले सुझाव दिएको छैन, तपाईँहरू आफ्नो हिसाबले गर्नुभएको छ भने अब एभरेजिङ गर्दै गर्दाखेरि यो जोनभन्दा नयाँ लो लगाउँदैन, सो माथि जाँदा बेच्ने, तल आउँदा किन्ने गर्न सक्नुहुन्छ। फाइनेन्स सेक्टर फेरि पनि अझ तल झरिराखेको छ, यसले नयाँ लो योभन्दा तल चाहिँ जाँदैन, यहीँबाट फर्केला सकेसम्म, नभए पनि योभन्दा तल नयाँ लो बनाउँदैन। सो घटेको बेला तपाईँहरूले यहाँसम्मको टार्गेट लिएर लिन सक्नुहुन्छ। राम्रो स्टकहरू चाहिँ छान्न सक्नु पर्यो है, स्टकहरू चाहिँ छान्नु पर्यो, लिने भनेर सबै जाँदैन। सो फन्डामेन्टल्ली स्टकहरू, राम्रो स्टकहरू लिनु होला। अब मार्केट माथि जाने हो भने फन्डामेन्टल्ली नै हो चल्ने, नन फन्डामेन्टल चलेर 3200 नाग्ने 3000 नाग्ने भन्ने हुँदैन। सो यदि 3000 मार्केट नाग्छ भने फन्डामेन्टल्ली चलेर नै नाग्छ। सो फन्डामेन्टललाई चाहिँ बिर्सिनु भएन। अब त्यो फन्डामेन्टलको रेसमा दुई चारवटा 8-10वटा स्टक नन फन्डामेन्टल चल्ने आफ्नो ठाउँमा छ, तर जो साथीहरू जान्नुहुन्न भने बेसमा भएका राम्रा फन्डामेन्टल स्टकहरू नै लिने, केही नभए पनि बरु डिभिडेन्ड आउँछ, अलिकति सबै माथि जाँदाखेरि माथि नै जान्छ, फाइदामै निस्किन सक्नुहुन्छ, कम्तीमा नि रुनु पर्दैन भोलिका दिनमा। त्यस्तै इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर पनि सपोर्ट जोनमा आइसकेको छ, आउन लागिसकेको छ। सो तपाईँहरूले अब पार्सियल्ली इन्ट्री गर्न सक्नुहुन्छ। यहाँबाट ठ्याक्कै अब यही ठाउँमा किन्छु भनेर बसेर पाइँदैन, टच हुने हो जाने हो फर्क्यो भने, होइन भने पनि कहिलेकाहीँ न टच हुन पनि सक्छ, अथवा ब्रेकडाउन भयो भने त निस्किनु पनि पर्न सक्छ, मार्केट भाँसिने भयो भने त निस्किनु पर्छ। सो भनेपछि अब तपाईँहरूले यहाँबाट चाहिँ पार्सियल्ली किन्न थाल्ने ठाउँमा आइसकेको छ। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरू आज पनि राम्रो अङ्कसहित घटेको छ भनेपछि भोल्युम ड्राई भइसकेको छ, एक लेभलमा इन्ट्री गर्ने ठाउँमा आइसकेको छ। अलिकति घट्यो भने यहाँभन्दा तल आयो भने यसले 5780सम्म आउन सक्छ। सो यहाँसम्म आउँदाखेरि तपाईँहरूले यहीँ आएपछि टिप्ने भन्दा पनि बिस्तारै पार्सियल्ली 10 20 30 किता गर्दै किन्दै गर्दाखेरि हुने ठाउँमा आएको छ। अब कुनै पनि ठाउँबाट पुल ब्याक आउँछ एउटा। अदर सेक्टर एकदम एग्रेसिभली घटेको छ, मार्केट घटाउनमा ठुलो भूमिका अहिले यसकै देखिराखेको छ भने भोल्युम पनि ज्यादातर आइरहेको छ। सो यो सेक्टरमा चाहिँ अहिले जो साथीहरू जहाँ हुनुहुन्छ, जो साथीहरू वान क्यान्डल सेल आउँदाखेरि निस्किनुभयो, राम्रो गर्नुभयो, होइन भने अहिलेको लागि चाहिँ अब स्टप लस गर्न पनि ढिला भइसकेको छ, अलिकति तल आउने चाहिँ देखिन्छ। त्यो कुरा चाहिँ अब तपाईँहरू रिस्क लिने हो कि के गर्ने हो चाहिँ उ गर्नुहोस्। भोलिका दिनमा यदि यहीँबाट जान्छ भने जान्छ, अरू चाहिँ सपोर्ट जोनमा आइसकेका छन्, अब यो यहीँबाट फर्किन्छ भने फर्किन्छ, यदि यसले ब्रेकडाउन दियो भने यो कम्तीमा पनि 2424को आसपाससम्म आउन सक्ने सम्भावना रहन्छ है त। भोल्युम पनि ठुलो परेको छ भनेपछि त्यहाँसम्म आउने सम्भावना रहन्छ। सो राम्रोसँग गर्नु होला। त्यही भएर नै मैले तपाईँहरूलाई राम्रो प्रफिट भएपछि वान क्यान्डल सेल आउँदाखेरि निस्किने गरी बेस जोनमा किन्नुहोस् भनेर सुझाव दिइराखेको छु सधैँभरि है त। सो अब साथीहरूले हिजोको भिडियोमा गर्नुभएको प्रश्नको उत्तर दिने कोसिस गर्छु। एकजना साथीले सोध्नु भएको छ एसपिडिएल र अपीको हेरिदिनु भनेर भन्नुभएको छ। एसपिडिएल किन्ने ठाउँमा आएको छ, जो साथीहरू हुनुहुन्छ होल्ड गर्नुहोस् र जो साथीहरूलाई लिनु छ भने पनि लिन सक्नुहुन्छ। अल्टिमेटली धेरै समयमा यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर गएको माथि फर्केको छ, यतातिरदेखि प्राय गरेर यही सपोर्ट जोनमा सपोर्ट लिएर यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर गएको छ र यो आसपास आइसकेको छ भनेपछि तपाईँहरूले एकपल्ट यहाँ रिस्क लिने बेला आएको छ। यदि यहाँ तपाईँहरू बरु यो ठाउँमा 50% इन्ट्री गर्नुहोस्, यहाँ लिएन भने कहिलेकाहीँ यो तल्लो ट्रेन्ड जोन लाइनसम्म आउन सक्छ। त्यो भनेको 361 70 होला, अलिकति माथितिर आउँदाखेरि 370 75सम्म आउन सक्छ। यहाँ 50% हेर्नुभयो भने फेरि यहाँसम्म आयो भने यतातिर फेरि 50% एभरेजिङ गरिदिनुहोस्। त्यो हिसाबले गर्नुभयो भने तपाईँको बिइपी अलिकति माथि पर्न जान्छ र तपाईँलाई फर्किँदाखेरि छिटो फाइदा हुनसक्छ। एकैचोटि यहीँ हालिदिनु भयो भने तपाईँको यहाँ तल आउँदासम्म अलि लस धेरै हुन्छ, स्टप लस हिट हुनसक्छ। सो यस्तोमा चाहिँ पार्सियल्ली इन्ट्री गर्दाखेरि राम्रो हुने ठाउँमा छ भने होल्ड गरेरै हेर्नको लागि सुझाव दिन्छु। अपीको कुरा गर्दा अपी पनि यो सपोर्ट जोनमै आइसकेको छ। सपोर्ट जोन अब यसले योभन्दा तल जाला जस्तो लाग्दैन मलाई, नयाँ लो बनाउने सम्भावना एकदम कम छ भनेपछि यही जोनबाट नै फर्किने सम्भावना छ। सो जो साथीहरूलाई लिनु छ लिन सक्नुहुन्छ, छ भने होल्ड गर्दाखेरि नै राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ भिएलयुसी किन्दा के होला भनेर सोध्नु भएको छ। भिएलयुसी किन्दाखेरि अब यो ठिकठाकै कम्पनी हो होइन, तर एउटा स्विङ चाहिँ अस्ति भर्खरै दिइसकेको छ, राम्रो स्विङ दिइसकेको भएको कारणले केही समय रेस्ट गरेको हो कि जस्तो लाग्छ। सो अब यो ठाउँमा तपाईँले यो ठाउँमा लिनुभयो भने लिने ठाउँमा चाहिँ आइसकेको छ, भोलि घट्दाखेरि एउटा सपोर्ट जोनमा आइसकेको छ भनेपछि यो आसपासमा लिनुभयो भने तपाईँको टार्गेट चाहिँ यही नै हो, 664 नै अहिलेको लागि टार्गेट हो। सो यसलाई ब्रेकआउट दिन्छ भने अघिल्लो हाईसम्मको टार्गेट लिन सक्नुहुन्छ, जुन चाहिँ यो बुलिस ट्रेन्ड लाइनको ब्रेकडाउन भएको ट्रेन्ड लाइनलाई यो आसपास र यो पहिलाको हाई पनि सँगै परेको छ भनेपछि सो पहिला त यही नै ब्रेकआउट हुनु पर्यो। अब यहाँ कतिन्जेल रहन्छ भन्न सकिँदैन। यहाँ लिएको साथीहरूलाई टार्गेट यही नै 664 आसपास नै टार्गेट हो। यसलाई ब्रेकआउट दियो भने तपाईँहरूको अर्को टार्गेट भनेको 800 आसपासको टार्गेटहरू हिट हुन सक्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ, हिजो अस्ति सोधिराख्नु साथी हो, हाम्रो रेगुलर साथी हुनुहुन्छ, थोरै क्यापिटलमा GLH 50% र साहस 50% किन्दा कस्तो होला भन्नुभएको छ। यसमा चाहिँ एकैपल्ट GHL चाहिँ 50% लिइसकेँ भने जस्तो लाग्यो तपाईँले। सो तपाईँलाई पार्सियल्ली किन्नको लागि मैले सुझाव दिइराखेको छु है सबै साथीहरूलाई। पार्सियल्ली भनेको घट्दाखेरि बिस्तारै बिस्तारै, जस्तो तपाईँले अब यहाँ यसको आउने ठाउँ चाहिँ कहाँसम्म छ भन्दाखेरि अल्टिमेटली तल आयो भने यो 256सम्म छ भनेपछि तपाईँले पार्सियल्ली त घट्दैछ, घट्दै गर्दाखेरि त आज तपाईँले किन्ने सबै किन्नुभयो भने भोलि पनि घट्न सक्छ नि त हो। सो घट्दो बजारमा कसरी किन्ने भन्दा किन्ने ठाउँमा आइसकेको छ तर पार्सियल्ली किन्ने। आज तपाईँले 1000 किता किन्नु थियो भने यदि 250 किता आज किन्नुभयो भने भोलि घट्यो भने फेरि अलिक तल 250 किता थप्ने, अनि पर्सि पनि घट्यो भने फेरि पर्सि अलिकति 250 यता किनेर अनि अल्टिमेटली 256को आसपासमा आयो भने अरू 250 अथवा कति बाँकी छ त्यो पनि यतातिर लगाइदिने र तपाईँको योभन्दा तल गयो भने स्टप लस गर्नुपर्छ। स्टप लस गर्ने ठाउँमा ठाउँ हुन्छ ट्रेडको लागि लिँदा है। सो लङ टर्मको लागि लिनुभएको हो भने पनि तपाईँले कम्ती पनि यहाँबाट पार्सियल्ली किन्नुभयो भने त भोलि घट्दै जाँदा अलिक तल आयो भने अलिक तल पाइन्छ, होइन मार्केट बढेरै जाने भयो भने तपाईँले अलिकति मासतिर किन्दाखेरि पनि तपाईँलाई छोटो समयमा प्रफिट आइहाल्छ, 2-4 रुपियाँ महँगो परेर केही फरक परेन। सो घट्दो बजार छ भनेपछि भोलि नै घट्ने सम्भावना छ, अलिकति आजको भन्दा तपाईँले भोलि सस्तोमा पाउने सम्भावना छ। सो त्यही भएर नै पार्सियल्ली किन्नुहोस्, अलिक तल आएपछि किन्नुहोस् भनेर भनिराखेको हुन्छु मैले। त्यही गर्दा राम्रो हुन्छ। तपाईँले यो दुईवटा स्टक लिँदाखेरि राम्रै हुन्छ, तर किन्दाखेरि चाहिँ पार्सियल्ली किन्नु पर्यो र तपाईँले अलिकति 20-25% चाहिँ ह्यान्डमा राखिराख्नुपर्छ कि भोलि अलिकति तल आउँदाखेरि किन्न पाइने सम्भावना नि त रहन्छ नि त। मार्केट बढ्ने भयो भने त्यो बाँकी रहेको ह्यान्ड क्यास पनि अब मार्केट बढ्छ भन्ने कन्फर्म भएपछि फेरि किन्दाखेरि भइहाल्यो, तर अलिकति क्यास चाहिँ राखिराख्नुपर्छ है त। त्यही नै भने सो यो दुईवटा स्टक लिँदाखेरि राम्रै हुन्छ। अलिकति तपाईँले होल्ड चाहिँ कतिखेरसम्म गर्नुपर्छ भन्ने सम्भावनाको कुरा हो, होल्ड गर्ने, तर तपाईँले राम्रो स्टक छ, दुइटै बढ्ने सम्भावना भएको स्टक छ, चिन्ता मान्नु पर्दैन। सो अर्को साथीले इडिबिएल कस्तो छ यो एरियामा भनेर सोध्नु भएको छ। सो तपाईँ इडिबिएल लिँदै हुनुहुन्छ भने अलिकति तल 608 को आसपासमा कुर्नुहोस्, होइन भने पनि तपाईँले कम्ती पनि यो अहिले जुन बनिराखेको यस्तो डाउन ट्रेन्ड बनिरहेको छ योभन्दा माथि गएपछि मात्र किन्नुहोस्। वान क्यान्डल बाई आएपछि किन्नुहोस्, सर्ट टर्मको लागि किन्दै हुनुहुन्छ भने। अलिकति लङ टर्मकै लागि किन्ने हो भने पनि तपाईँले कम्तीमा नि यो 608 को आसपासमा हेर्नुहोस् किन्नको लागि, होइन भने वान क्यान्डल बाई आएपछि किन्नुहोस्, त्यो भयो भने अलिकति छिटो हुनसक्छ है त। त्यस्तै वरुण कस्तो छ भनेर सोध्नु भएको छ। वरुण राम्रो स्टक हो, राम्रो फाइदा लिएको स्टक हो, हामीले यहाँदेखि ट्रेड गरेको स्टक हो, हरेक ट्रेडमा कमाएको स्टक हो। जो साथीहरू अगाडिदेखि नै मसँग हुनुहुन्छ भने सबैजनालाई थाहा छ र राइट पनि राम्रै उसमा परिसकेको स्टक हो, मैले चाहिँ खाइनँ राइट। सो साथीहरूले अब यसमा हेर्ने भनेको तपाईँहरूले यसको अलिकति हिस्ट्री पनि हेर्नुहोस् है। हरेकपल्ट यसले माथि जाँदै गर्दाखेरि अहिलेसम्म यहाँदेखि उठेको स्टक कहिले पनि नयाँ लो बनाएको छैन भनेपछि योपालि बनाउने हो कि जस्तो देखिरहेछ, योपालि बनाउने हो कि जस्तो देखिरहेछ। यदि नबनाउने हो भने भोलि यहीँबाट फर्किन्छ, राम्रो भोल्युमसहित ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने तपाईँले रिस्क लिएर इन्ट्री हुनको लागि सक्नुहुन्छ है। भोल्युमसहित राम्रो क्यान्डलले यहाँबाट फर्किन्छ भने रिस्क लिने हो, रिस्क त लिनु पऱ्यो नि त होइन, रिस्क त हुन्छ काहीँ न काहीँ। फेरि यहाँबाट नयाँ लो बनाएर 362लाई के अरे 358लाई ब्रेकडाउन दिन्छ भने तपाईँले निस्किने गरेर इन्ट्री गर्न सक्नुहुन्छ र तपाईँको पहिलो टार्गेट भनेको अहिलेको यो हाई नै हो। सो त्यसै गर्ने होइन भने निस्किनको लागि त तपाईँहरूले वान क्यान्डल सेल आउँदाखेरि निस्किने भनेको छु, माथि यो एरियातिर नै निस्किनु पऱ्यो तपाईँहरू। अब निस्किनु भएको छैन भने फस्नु भयो, के गर्ने होइन। सो यही नै हो, राम्रो नराम्रो भन्ने कुरा त राइट खाइसकेका छन् साथीहरूले सबै, अब राम्रो के राम्रो के नराम्रो होइन, ठिकठाकै कम्पनी हो। सो त्यस्तै अर्को साथीले केपिसिएल कतिसम्म पुग्ला भनेर सोध्नु भएको छ। केपिसिएल अहिले यो अल टाइम हाईमा कारोबार भएर रिटेस्ट हुन आइरहेको देखिन्छ भनेपछि भोलिका दिनमा यदि फिबोनाचीको यसलाई लो मानेर यसलाई हाई लगाएको मान्ने हो भने यसले भोलिको दिनमा अब यो सपोर्ट जुन यहाँबाट फर्क्यो भने कम्तीमा पनि 800 प्लसको टार्गेट राख्नुहोस् है, धेरै ऊ पनि नहुनुहोस्, 800 प्लसको टार्गेट चाहिँ हिट हुने सम्भावना रहन्छ है त, रहन्छ। तर 800 प्लस जान्छ भनेर कुरेर चाहिँ बस्नु भएन। यसरी वान क्यान्डल सेल आउँदाखेरि प्रफिट बुक गर्ने, अलि तल आउँदाखेरि किन्ने, त्यसरी ट्रेड गर्नु पर्यो। जान्नुहुन्छ भने, जान्नुहुन्न भने कम्तीमा नि वान क्यान्डल सेल आउँदाखेरि चाहिँ निस्किनुहोस्, त्यति नै हो मैले भन्ने। राम्रो स्विङ आएपछि, राम्रो प्रफिट आएपछि कुरेर नबस्नुहोस्। त्यस्तै अर्को साथीले सोध्नु भएको छ एचडिएल वरुण एनएफएस केएसबिबिएल हेरिदिनुहोस् भनेर सोध्नु भएको छ। एचडिएल घटेको छ र ठुलो सेलिङ भोल्युमसहित घटेको छ, जति बाइङ भएको थियो त्योभन्दा धेरै चाहिँ सेलिङ भइरहेको देख्न सकिन्छ भने यतापट्टि यो सपोर्ट जोनमा आइसकेको छ भनेपछि यदि यहाँबाट फर्किन्छ भने फर्किन्छ, फर्किँदैन भने अब यो समय यो फेरि यहीँसम्म आउला जस्तो चाहिँ लाग्दैन मलाई हो। सो यहाँबाट अब यो लोलाई चाहिँ माथि सारेर यो कुनै पनि एरियामा केही समय बस्न सक्छ है त। सो यदि एग्रेसिभली जाने हो भने यहीँबाट फर्किनु पर्यो, त्यस्तो देखिँदैन, ठुलो भोल्युमसहित घटेको छ हो। सो यो ठाउँमा फेरि केही समय एकुमुलेसन हुनलाई बस्छ कि जस्तो मलाई चाहिँ लागिरहेको छ। यदि यहाँबाट माथि गइहाल्यो भने तपाईँले पहिलो टार्गेट भनेको तपाईँको अब यो पहिलाको हाई नै हो, 1534को आसपास नै हो। यदि यहाँबाट ब्रेकआउट भइहाल्यो भने पनि तपाईँले 1647देखि 1700को आसपासमा चाहिँ एकपल्ट निस्किँदाखेरि हुने सम्भावना देखिन्छ। त्यसै गरी राधीको बारेमा सोध्नु भएको छ। राधी एग्रेसिभली बढेको स्टक हो, तपाईँको यहाँदेखि हेर्नुहुन्छ भने यसले 141को रिटर्न दिइसकेको छ भने यहाँबाट हेर्नुहुन्छ भने तपाईँले एराउन्ड 170%को रिटर्न दिएर तल झरिरहेको छ भनेपछि यस्तो स्टकमा लिन खोज्दै हुनुहुन्छ भने नलिनु होला। वान क्यान्डल सेल पनि आइसकेको छ, अल टाइम हाईमा कारोबार भइरहेको छ भनेपछि यस्तो स्टकहरूले केही करेक्सन लिन सक्छन्। होइन यहीँबाट माथि जाने भयो भने पनि एकदम रिस्की छ, रिस्क लिन सक्नुहुन्छ भने यो सपोर्ट जोनको आसपासमा आइपुग्दाखेरि लिनुहोस् र स्टप लस हिट हुन्छ भने निस्किनुहोस्, होइन भने यस्तो स्टकमा नयाँ मान्छेहरूले रिस्क लिने होइन है। सो त्यति नै भने मैले। त्यसै गरी अर्को एनएफएस को बारेमा सोधिराख्नु भएको छ। एनएफएस तपाईँले बरु एनएफएसमा घट्दाखेरि लिन सक्नुहुन्छ। सो धेरै तल नजाला, माथि नै जान्छ। सो यो बेलामा घट्दाखेरि पार्सियल्ली लिन सक्नुहुन्छ, नयाँ लो नबनाउला, यही आसपासबाट फेरि फर्केला। घट्दाखेरि यहाँ रिस्क लिएर तपाईँले स्टप लस राखेर इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँको पहिलाको अब टार्गेट भनेको चाहिँ यही पहिलाकै हाई हो, अस्ति 861कै आसपासको टार्गेट लिएर इन्ट्री गर्न सक्नुहुन्छ अहिले तत्कालको लागि। त्यो 800 भन्दा माथि गयो भने 1000को टार्गेट लिन सक्नुहुन्छ है त। त्यसै गरी एसकेबिबिएल को बारेमा भन्नुभएको छ। एसकेबिबिएल एउटा सपोर्ट जोनमा आइसकेको छ। सपोर्ट जोन यहाँबाट फर्किन्छ फर्किँदैन हेर्ने कुरा भए, तर जो साथीहरूलाई इन्ट्री गर्नु छ भने अब यो जोनमा चाहिँ इन्ट्री पनि लिन सक्नुहुन्छ है। अब यो घट्दाखेरि बिस्तारै पार्सियल्ली इन्ट्री लिने ठाउँमा आइसकेको छ, इन्ट्री लिन सक्नुहुन्छ। यो कुनै पनि ठाउँबाट एउटा पुल ब्याक अथवा स्विङ आउने सम्भावना रहन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एनआइसिए हुर्जा एलइसीको बारेमा भनेर सोध्नु भएको छ। एनआइसीको ब्याङ्कको बारेमा भनिहालेँ, सबै ब्याङ्कहरू होल्ड गर्ने हो, अलिकति लङ टाइम फ्रेमको लागि गर्ने हो, हेरेर लिनु होला। सो घट्यो भने नि अलिकति यही जोनको आसपाससम्म हो, त्यो भनेको 367को आसपाससम्म हो। धेरै घट्यो भने यहाँबाट एउटा स्विङ आउला, होइन भने पनि यो ठाउँमा केही समय बस्ला, होल्ड चाहिँ गर्नु पर्यो, हतार गर्नु भएन। ट्रेडको लागि भन्दा अलिकति लङ्गर टाइम फ्रेमको लागि हेर्नु होला भनिरहेको छु। सो त्यही अनुसारले बस्न सक्नुहुन्छ, सर्ट टर्मको लागि चाहिँ ठ्याक्कै भन्न सकिन्न है त। त्यसै गरी अर्को हुर्जाको बारेमा भन्दा हुर्जा पनि यो तलदेखि नै यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै आएको छ भनेपछि अब फेरि पनि यो ट्रेन्ड लाइनमा आइपुगेको छ। एकपल्ट तपाईँहरूले रिस्क लिन सक्नुहुन्छ, यो जोनमा रिस्क लिने हो। र अहिले तपाईँको पहिलो टार्गेट भनेको चाहिँ यही पहिलाको हाई 280को आसपास नै तपाईँको टार्गेट हुन्छ सर्ट टर्मको लागि। यसलाई ब्रेकआउट दियो भने त्यसपछि यसले अघिल्लो हाई एराउन्ड 326-27को टार्गेटहरू मिट हुन सक्छ। त्यस्तै अर्को एलइसीको बारेमा सोध्नु भएको छ। एलइसी एकदम राम्रो स्टक हो। जो साथीहरू अहिले हेरिराख्नु भएको छ भने, जो साथीहरूलाई इन्ट्री लिनु छ भने पनि यसले राम्रो बेस बनाइरहेको छ। अब योभन्दा तल जाने सम्भावना देख्दिनँ म, र यो भनेको अघिल्लो हाईभन्दा माथिल्लो हायर लो बनाए जस्तो देखिन्छ। सो यहाँबाट रिस्क लिएर तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। घटेको बेलामा इन्ट्री गर्नुहोस्, धेरै घट्यो अब 228 भन्दा तल जाने देखिँदैन। सो यो जोनमा इन्ट्री गर्नुभयो भने अब जाँदाखेरि यसले यो हाईलाई ब्रेकआउट दिने सम्भावना रहन्छ। यसलाई ब्रेकआउट दियो भने लगभग यो एउटा फ्ल्याग प्याटर्न बनेको छ, यसलाई ब्रेकआउट दियो भने यो बराबरको टार्गेट माथि हिट हुने सम्भावना छ है त। यो पोल बराबरको टार्गेट माथि लिन सक्छ। योभन्दा माथि ब्रेकआउट दियो भने त्यो भनेको 365 आसपासको टार्गेटहरू लिन सक्नुहुन्छ। त्यो भनेको चाहिँ पहिलाको हाई पनि हो। सो त्यो ठाउँमा केही सप्लाई फेस गर्न सक्छ है त। सो अहिले तपाईँहरूले यो टार्गेट यसरी हेर्दाखेरि राम्रो प्याटर्न बनेको छ, तपाईँहरूले इन्ट्री गर्न पनि सक्नुहुन्छ, छ भने तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ जिएलएच बाई अर सेल भन्नुभएको छ। जिएलएच त बाई हो है, यो ठाउँमा बाई गर्ने हो, चुहो लाएर सिरानीमा हालेर बस्ने हो, अलिकति घट्ला आफ्नो ठाउँमा छ। बाईको लागि हेर्दै हुनुहुन्छ भने घटेको बेला पार्सियल्ली बाई गर्नुहोस्, मैले भनेको छु बार बार भनिरहेको एउटै कुरा कति भन्ने होइन, पार्सियल्ली बाई गर्नुहोस्, होइन भने छ भने होल्ड गरेर सिरानीमा राख्नुहोस्। यति नै भने यसको बारेमा। त्यस्तै अर्को साथीले सोध्नु भएको छ शिवमको बारेमा। शिवमको कुरा गर्दाखेरि घट्दाखेरि तपाईँहरूले लिन सक्नुहुन्छ। जो साथीहरूले माथि वान क्यान्डल सेल आउँदाखेरि प्रफिट बुक गर्नुभयो, बेस्ट गर्नुभयो, जो साथीहरू मसँग कम्तीमा नि यति धेरै समयदेखि हुनुहुन्छ भने उहाँहरू पनि झुक्किनु भयो भने त अब के भन्ने होइन। वान क्यान्डल सेल आउँदाखेरि सेल गर्नुहोस्, राम्रो स्विङ आएपछि भनेर भनिरहेको छु। सो साथीहरूले यहाँ प्रफिट बुक गर्नुभयो होला नै भन्ठानिरहेको छु। सो अब केही समय हेर्नुहोस्, या त वान क्यान्डल आएपछि बाई गर्नुहोस् होइन, या त तपाईँहरूले अब बिस्तारै बाई गर्दै जानुहोस्, 20 30 50 किता जति घट्छ बिस्तारै बिस्तारै जानुहोस्। यहाँसम्म 581सम्म आउने सम्भावना रहन्छ, 581देखि 571सम्म आउने सम्भावना रहन्छ। सो बिस्तारै बिस्तारै तपाईँहरूले घटेको बेला लिँदै गर्ने, नत्र कहिलेकाहीँ यसरी सर्किट हानिदिन्छ, यो बिचमा तपाईँले काहीँ पनि किन्न पाउने सम्भावना रहँदैन। त्यो भएको कारणले यस्तोमा चाहिँ बिस्तारै अब घट्दाखेरि 10 20 30 50 कति छ आफ्नो क्यापेसिटी, कति लिने तपाईँको ऊ छ, त्यो घटेको बेलामा अब लिँदै गर्दाखेरि बेला भएको देखिन्छ है त। त्यस्तै अर्को साथीले एएचपिसी र एकेजेसिएल टार्गेट भनेर सोध्नु भएको छ। एएचपिसीको कुरा गर्दा बाई पोइन्टमा आइसकेको छ, बाई गर्न मिल्छ। जो साथीहरूलाई लिनु छ भने अब बिस्तारै पार्सियल्ली बाई गर्दै गर्ने घटेको बेला, र माथि जाँदा तपाईँको टार्गेट भनेको अहिलेलाई 223 नै, सरी 323 नै तपाईँहरूको पहिलो टार्गेट हो। पहिला यसलाई ब्रेकआउट गर्नु पर्यो है। सो यहाँदेखि तपाईँहरूको यो मल्टिपल चाहिँ रेसिस्टेन्स जोन छ, अहिले पनि यही जोनमा पुगेर फर्केको छ भनेपछि 223देखि 32को जोनलाई पार गर्छ। अझ यता माथि भनेपछि 37, 223देखि 237को जोनलाई पार गर्छ भने तपाईँको अर्को टार्गेट भनेको 368 हो, होइन भने पहिलो टार्गेट यही नै हो। त्यसै गरी एकेजिएसएलको बारेमा भन्नुपर्दा एकेजिएसएल एकदम सपोर्ट जोनमा छ, आइराखेको छ भनेपछि तपाईँहरूले घट्दाखेरि यसमा पनि रिस्क लिएर इन्ट्री गर्न सक्नुहुन्छ। यो 200 भन्दा तल जाँदैन, अल्टिमेटली 200 भन्दा तल नजाने भएपछि 200सम्म वेट गर्छु भन्ने हिसाबले बिस्तारै लिँदै गर्न सक्नुहुन्छ, 200मै आउँछ भन्ने चाहिँ छैन है त। सो अहिले नै घटेको बेला लिँदै गर्न सक्नुहुन्छ, छ भने होल्ड गर्ने। तपाईँको टार्गेट भनेको पहिलाको यो अहिलेको हाई नै 230 तपाईँको पहिलो टार्गेट हो। यसलाई ब्रेकआउट दिन्छ भने यहाँ माथि 270 आसपासको टार्गेट, 264देखि 270को टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ जिएचएल 260 डब्लुएसिसी छ भन्नुभएको छ। 260 भनेको भर्खरै लिनु भएको रहेछ, अलिकति तल आउँछ भने घटेको बेला तपाईँलाई एभरेजिङ गर्नु छ भने बिस्तारै लिँदा हुन्छ, यदि होइन भने नि केही समय होल्ड गर्नुहोस्, माथि नै जाने सम्भावना धेरै छ। सो आत्तिहाल्नु परेन, घट्दाखेरि लिएपछि एक दुई दिन घट्यो भन्दैमा आत्तिनु चाहिँ भएन कि मान्छे सब आफूले किनेपछि बढिहाल्नुपर्छ भन्ने मान्यता राख्नु भएन, अलिकति तल आउन सक्छ। आफूले स्टप लस त राख्नु भएको होला, किन्दाखेरि राख्ने हो, स्टप लस मलाई सोध्ने होइन क्या। मान्छेले तपाईँले किन्दाखेरि थाहा हुनु पर्यो कि तपाईँले कति समयको लागि कति टार्गेट अथवा कति स्टप लस राखेर किन्ने भन्ने कुरा पहिला थाहा पाउने हो। अथवा तपाईँले किन्नुभन्दा अगाडि यो चाहिँ मलाई राम्रो लाग्यो, यसमा चाहिँ आइडिया भन भनी सोध्नुभयो भने त्यो चाहिँ बेस्ट हुन्छ। किनिसकेपछि फसिसकेपछि सोध्नुको के मतलब होइन? अब घाटामा बेचेर निस्किन पनि नसक्ने, सोधेर मात्र गर्ने के? सो किन्नुभन्दा अगाडि चाहिँ सोध्नुभयो भने बेस्ट हुन्छ। सो किनिसक्नु भएको छ राम्रै ठाउँमा, यो जो फेरि तपाईँले नराम्रो ठाउँमा किन्नु भएको छ भन्न खोजेको चाहिँ होइन है, बेस्ट ठाउँमै किन्नु भएको छ, यो भनेको किन्ने ठाउँ नै हो। अलिकति तलतिर घट्दाखेरि आत्तिनु भएन, सपोर्ट जोनमा छ, 2-4 दिन समय लाउन सक्छ, होल्ड गर्नु पर्यो, प्यासेन्स राख्नु पर्यो, त्यही नै भने माथि नै जान्छ। तपाईँले पहिलो टार्गेट केही नभए पनि 311को टार्गेट राख्न सक्नुहुन्छ है त। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ एमकेएचसी डब्लुएसिसी 520को छ, धेरै माथि उठाएँ, फर्स्ट टाइम इन्भेस्ट गरेको, अब यत्रो लसमा सेल गरौँ कि केही टाइम वेट गरेर सेल गरौँ कि अझै एभरेज गर्दै डब्लुएसिसी कम गर्दै जाऊँ भनेर सोध्नु भएको छ। 520मा फसेँ भनेपछि तपाईँ यो जोनतिर फस्नु भएको रहेछ। अब यतातिरको जोनबाट फस्नुभयो कि यताको चाहिँ अब तपाईँलाई नै थाहा होला। ठिकै छ। एमकेएचसी लो क्याप छ, फन्डामेन्टल पनि अलिकति नराम्रो रहेछ है, फन्डामेन्टल्ली राम्रो छैन। सो त्यो हिसाबले अहिले पछिल्लो टाइममा कुरा गर्ने हो भने लो क्यापहरू चाहिँ कम चलेका छन् है। आज माइक्रो फाइनेन्सका लो क्यापहरू अलिकति चले, नत्र पछिल्लो टाइममा लो क्यापहरू कम चलेका छन् र तपाईँ यो जोनको आसपासमा यता अथवा यता फस्नुभयो हो। सो तपाईँले लिँदाखेरि नै के को लागि लिने, फर्स्ट टाइम गर्दै हुनुहुँदो रहेछ, भोलिको लागि तपाईँलाई हुनसक्छ होइन। सो इन्भेस्टमेन्टको लागि लिनुभएको हो भने यसरी अल टाइम हाईमा कुदिराखेका स्टकहरूमा इन्भेस्ट गर्ने होइन, यस्तो स्टकहरूमा ट्रेड गर्ने हो। र तपाईँले कुनै ट्रेड लिनुहुन्छ भने ट्रेड लिँदाखेरि चाहिँ स्टप लस चाहिँ अनिवार्य गर्नुपर्छ। तपाईँ स्टप लस नराखी ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँ फस्ने नै हो, तपाईँ खाल्टोमै भाँसिने हो हैन। सो जुन स्टकहरू हायर हाई बनाएर अल टाइम हाईमा दौडिराखेका छन् भने त्यस्तोमा हामीले खोज्ने भनेको ट्रेड अपर्च्युनिटी हो र त्यो ट्रेड अपर्च्युनिटीहरू खोज्दाखेरि अल टाइम हाईमा कुदिरहेका स्टकहरूमा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ, कुनै पनि बेला तल खस्न सक्छन्। सो त्यस्तोमा ध्यान दिनुपर्ने कुराहरू भनेको खेलाडीको एभरेज प्राइस के छ, कुन ब्रोकरले चलाइराखेको छ हैन, त्यो ब्रोकरले योभन्दा अगाडि चलाएका स्टकहरू कसरी चलाइरहेको थियो, कसरी अपरेट गरिरहेको थियो भन्ने तपाईँले धेरै कुराहरूमा चाहिँ स्टडी गरेर इन्ट्री गर्नुपर्छ। तपाईँले कमाउने नै हो भने, तपाईँको पैसालाई तपाईँलाई माया छ भने हैन। सो अर्कोले यसमा हाल कोही मान्छेको हुइम भन्दा नि अलिकति अध्ययन चाहिँ गर्ने बानी बसाल्नुहोस्। मैले बारम्बार भनेको छु, तपाईँ सायद हाम्रो च्यानलमा नयाँ पनि हुनुहोला, तपाईँहरूले त्यो केही फन्डामेन्टल कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो अब फसि नै सक्नु भएको छ, तपाईँले यसमा कति टाइम लाउँछ भन्ने भन्न सकिन्न। अहिले पनि यो ठुलो ठुलो भोल्युमसहित कारोबार हुँदाखेरि पनि माथि जान सकेको छैन भनेपछि यसमा सप्लाई नै आइरहेको देख्न सकिन्छ हो, नत्र यो ठुलो ठुलो भोल्युमले कारोबार हुँदाखेरि माथि जान सक्नुपर्ने हो, माथि जान सकेको छैन। तर अब भोलिको दिनमा 414 को आसपास आइसकेको छ, अल्टिमेटली 400 भन्दा तल नजाला, मार्केट फर्किहाल्यो भने तपाईँको यो जोनको आसपासमा अब अहिले केही पनि नगर्नुहोस्, यही जोनबाट फर्क्यो भने फर्किन दिनुहोस्, तपाईँको अरू पैसा छ भने अरू राम्रो स्टकमा लगाउनुहोस्, यसमै अहिले केही नै नगर्नुहोस्। यदि भोलिको दिनमा तपाईँको पैसा छ र अल्टिमेटली तल झऱ्यो भने यो आसपासमा आउँदाखेरि एकपल्ट एभरेजिङ गरिदिनुहोस्, यो आसपासमा आइपुग्यो भने त्यो भनेको 402 देखि 410 को बिचमा पाउनुभयो भने एभरेजिङ गरिदिनुहोस्, होइन भने यसमा छोडिदिनुहोस्, बाँकी अरू भएको पैसा अरू कुनै स्टकमा लगाउनुहोस्, राम्रो स्टकमा अलिकति अध्ययन गरेर लगाउनुहोस्, त्यता छिटो हुनसक्छ, किन फेरि यतै फसाउने होइन, यसमा अब कतिन्जेल टाइम लिने हो भन्ने भन्न सकिन्न होइन। सो अब तपाईँको माथि जाँदा टार्गेट यही नै हुन्छ अहिले तत्कालको लागि। सो अब यो जोनमा चाहिँ कतिन्जेल बस्दिने हो भन्न सकिँदैन। यसको तपाईँको 2026 2 महिना 9 तारिकमा चाहिँ यसको लकिङ पिरियड पनि खुल्दैछ र त्यो भनेको 76 लाख किता चाहिँ मार्केटमा फ्लो हुँदैछ भनेपछि यसले भोलि यो लकिङ खुल्नु अगाडि यसले मुभमेन्ट नदेखाउन सक्छ है। कोही खेलाडी फसेका छन् भने निस्किनलाई माथि लिएर जान सक्छन्, होइन भने यो स्टक यो जोनमा चाहिँ केही समय बस्न सक्छ। सो यो जोनमा आइपुग्यो भने तपाईँले बरु एभरेजिङ गरिदिनुहोस्, अनि माथि जाँदा यतातिर जाँदाखेरि तपाईँको एभरेजिङ गरेपछि डब्लुएसिसी घट्छ, त्यो बेलामा आफ्नो साउ आएपछि निस्किनुहोस्, होइन अनि अरू स्टकमा लाग्नुहोस्, अलिकति राम्रो अध्ययन गरेर टुप्पामा पुगेका स्टकहरूमा नलाग्नु होला। हाम्रै च्यानलमा नि हेरिराख्नु भयो भने मैले डे टु डे साथीहरूले सोधिराखेको प्रश्नहरूमा पनि भनिराखेको हुन्छु कि यस्तो स्टकमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। केही समय बरु चुप लाएर बस्नुभयो भने नि घाटा धेरै भएन भने अलिकति निन्द्रा त लाग्छ नि त राम्रोसँग होइन। सो त्यस्तो स्टकहरूमा लाग्नुहोस्। फेरि नजानेको साथीहरूले लाग्ने भनेको बेसमा भएको स्टकहरूमा अलिक सुरक्षित स्टकहरू नै चुज गर्नुपर्छ, धेरै रिस्क लिनुहुन्न। त्यही नै भने मैले तपाईँलाई 410 को आसपासमा, 400 देखि 410 को आसपासमा आयो भने एकपल्ट एभरेजिङ गर्नुहोस्, होइन भने अहिले यहीँबाट माथि गयो भने तपाईँको साउ आएपछि निस्किनुहोस्, धेरै बढ्ने सम्भावना अहिले कम देखिराखेको छु। होइन भने यसमा अहिले यो जोनमा चाहिँ एभरेजिङ नगर्नुहोस्, अलिकति तल आउनु दिनुहोस्। लस खाएर यहाँबाट बेचेर निस्केर अर्को स्टकमा जानुभयो भने त्यहाँ पनि लस नबेहोर्नु होला भन्ने छैन। सो केही समय होल्ड गर्नुहोस् र 410 देखि 400 को बिचमा आयो भने एभरेजिङ गर्नुहोस् र आफ्नो साउ आएपछि निस्किनुहोस्, अनि त्यसपछि अर्को स्टकमा लाग्नुहोस्। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ, सर ब्याङ्कहरूको राइट सेयर आउने हो, आउने भए कस्तो खालको ब्याङ्कहरूको आउने हो भनिदिनुहोस् न भन्नुभएको छ। ब्याङ्कहरूको चाहिँ जसको पुँजी कोष नपुगेको छ, पुँजी कोषमा चाप परेको छ, त्यस्तोलाई राइट सेयर निकाल्न दिने भनेर भनेको छ होइन। अब कुन कुनको आउँछ कुन कुनको आउँदैन भनेर चाहिँ मैले त्यसको अध्ययन गरेको छैन। सो अब पुँजी कोष नपुगेको त छैन कुनै पनि ब्याङ्कहरू, सबै ब्याङ्कहरू अहिले प्राय गरेर पुँजी कोष पुऱ्याएका छन्, मर्चमा गएर दुनियाँ गरेर पुँजी कोष चाहिँ पुगिसकेको छ। अब त्यसको चाहिँ डिटेलमा मैले हेरिसकेको छैन र त्यो डिटेलमा नहेरी तपाईँलाई यस्तो भनेर भन्न पनि सक्दिनँ म। केही समय कुर्नुहोस्, त्यसपछि आउने भयो भने फेरि भनौँला, नत्र राइट सेयर आए नि नआए नि ब्याङ्कहरू एकदम बेसमा छन्, तपाईँहरूले यतिखेर किनेर केही समय कुर्नुभयो भने राम्रो रिटर्नहरू पाउने सम्भावना छ। अब ब्याङ्कहरूको रिपोर्टहरू पनि अब आउने क्वार्टरहरूमा एकदम राम्रो राम्रो आउँदै जाने सम्भावना बढेको छ। त्यस कारणले अब ब्याङ्कहरूमा तपाईँले राइट सेयर आए पनि नआए पनि राम्रो देखिन्छ। अहिले हेर्नुहुन्छ भने चार्ट प्याटर्न पनि राम्रो छ, तपाईँहरू यतिखेर घटेको बेलामा लिँदै गर्न सक्नुहुन्छ। लिनुहुन्छ भने अलिकति राम्रो स्टकहरू, रिटर्न दिने स्टकहरू मैले वाच लिस्टमा पनि राखिदिएको छु, त्यस्तो स्टकहरूमा लिनुभयो भने हुन्छ। त्यस्तै अनि अर्को साथीले सोध्नु भएको छ MHCL GHL sell point भन्नुभएको छ। MHCL को सेल पोइन्ट भनेको तपाईँको यो अहिले तत्कालको लागि 507 नै पहिलो टार्गेट हो र यही नै सेल पोइन्ट हो होइन। यसलाई ब्रेकआउट दियो भने अलिकति माथितिर 539को आसपास यिनै टार्गेट हुन्, यिनै सेल पोइन्ट हुन् अहिले तत्कालको लागि है त। र अहिले सपोर्ट जोनमा छ। त्यस्तै GHL पनि अहिले सपोर्ट पोइन्टमा छ भनेपछि जो साथीहरूलाई लिनु छ भने बिस्तारै अब घटेको बेलामा, बिस्तारै घटेको बेलामा लिन सक्नुहुन्छ। सपोर्ट जोनमा आइसकेको छ। यो जोनमा तपाईँहरूलाई अब यो बाइङ जोन हो, सो यसले नयाँ लोहरू लगाउँदैन पक्कै पनि। सो यो जोनमा लिनुभयो भने तपाईँको लागि सेल जोसँग छ भने होल्ड गर्ने, अहिलेको लागि तत्कालको लागि 275 है तपाईँको पहिलो टार्गेट हो। त्योभन्दा माथि गयो भने 312। त्यस्तै अर्को साथीले मिन 631को बाई गरे मिस्टेक त भएन नि, टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। मिन 631मा बाई गर्नुभएको रहेछ भनेपछि हिजोतिर गर्नुभयो होला, त्यस्तो मिस्टेक चाहिँ भएको छैन। यो जोन अब किन्ने जोनमै छ, यो कुनै पनि जोनबाट फर्किन्छ। ट्रेन लाइनको पनि सपोर्टमा आइसकेको छ भने यता क्यान्डलहरूको पनि सपोर्ट जोन छ। धेरै घट्यो भने यो 600 भन्दा तल जाँदैन, बरु 600को आसपासमा आयो भने फेरि एकपल्ट एभरेजिङ गरिदिनुहोस्। त्यस कारणले डराउनु चाहिँ पर्दैन है। तपाईँ अब किन्ने बित्तिकै घट्यो भनेर प्यानिक हुन थाल्नुभयो भने त्यो छुट्टै कुरा हो होइन। होइन भने तपाईँले यहाँ किनेको सेयर अब प्यानिक चाहिँ हुनु पर्दैन। यो 600सम्म आउला, त्यसपछि माथि नै जाने हो। केही समय बस्ला यहाँ आफ्नो ठाउँमा छ, तर माथि नै जान्छ, तपाईँले घाटामा चाहिँ बेचेर निस्किनु पर्दैन। त्यस्तै अर्को साथीले सोध्नु भएको छ HDHPC averaging गर्दा गर्दा 221 पुगेको छ, अब म लसमा सेल गरेर अर्को कम्पनीमा सिफ्ट गरे हुन्छ भनेर सोध्नु भएको छ। अब चाहिँ लसमा सेल गर्ने भन्दा नि वेट नै गर्ने हो। यत्रो समय त तपाईँ एभरेजिङ गरी गरी बस्नुभयो भने अब यतिखेर चाहिँ तपाईँले लसमा बेचेर निस्किनु भयो भने त त्यो त मजै भएन नि। तपाईँले एभरेजिङ गरेको के मतलब भयो त होइन? नत्र त्यो एभरेजिङ गरेको पैसा तपाईँले यतिखेरसम्म बरु अरू स्टकहरूमा लगाएको भए त यो एभरेजिङ गरेर घटाएको भन्दा धेरै रिटर्न त्यता पाउन सक्नुहुन्थ्यो नि त। पहिल्यै त्यो बुद्धि पुऱ्याउनु भएको भएदेखि त्यो हुन सक्थ्यो। होइन भने अब धेरै एभरेजिङ गरेर अब एभरेजिङ प्राइसको आसपासमा छ, आज 203मा छ भनेपछि 21को कुरा हो, एक दिन दुई दिन बढ्यो भने त्यहाँ पुग्न सक्छ। सो तपाईँले बिइपी भन्दा माथि नै बेच्न पाउनुहुन्छ। अहिले लो पोइन्ट नै हो। अल्टिमेटली 296 भन्दा तल जाने सम्भावना छैन भनेपछि अहिले किन हतार गर्नुहुन्छ, अर्को ठाउँमा गएर नि नफस्नु होला भन्ने छैन। भनेपछि बरु यसमै बस्नुभयो भने तपाईँले कुनै दिन रिटर्न पाइहाल्नुहुन्छ, होल्ड चाहिँ गर्न सक्नुहोस्। अब धेरै घाटा खाएर यताबाट अर्को ठाउँमा पनि घाटै खानलाई किन गइराख्नुहुन्छ? अर्को ठाउँमा चाहिँ तपाईँले 100% फाइदा गर्छु भन्ने त छैन होला नि त, भएको भए त त्यतै लगाउनुहुन्थ्यो होला होइन। सो धेरै मेहनत गरेर WACC घटाउनु भएको छ भनेपछि अहिले यसमै बस्दा राम्रो है। त्यसै गरी LEC बारेमा अघि नै मैले भनिदिइसकेको छु साथीहरूलाई, यो लिने ठाउँमा छ, जोसँग 238को बाई सर्ट टर्मलाई बढ्ला कि नै भन्नुभएको छ। सर्ट टर्ममै बढ्छ है, यो सर्ट टर्ममै बढ्न खोजिरहेछ। आज हिजो अस्ति पनि मार्केट एकदम एग्रेसिभली घटेको बेला पनि बढेको स्टक हो, आज अलिकति घटेको छ, तर त्यस्तो आत्तिएर 227 भन्दा तल जाँदैन। सो केही समय होल्ड गर्नुहोस्, माथि नै जाने सम्भावना छ है त। नबिल ब्याङ्क भन्नुभएको छ, ब्याङ्कको अघि नै भन्दै मैले ब्याङ्कहरू छ भने होल्ड गर्ने, मजाले बस्ने, अहिले आत्तिनु पर्दैन। 553को बाई छ, होल्ड गर्नु कि के गर्ने भन्नुभएको छ, होल्ड नै गर्ने है। 553 भनेपछि योभन्दा माथि नै जान्छ, योभन्दा नयाँ हाईहरू नै भेट्न पाउनुहुन्छ, तर होल्ड चाहिँ गर्न सक्नु पर्यो, होल्ड नै गर्ने। अहिलेको लागि यति नै भने साथीहरूलाई फेरि पनि तपाईँहरूका पनि प्रश्नहरू छन् भने कमेन्ट गरेर बताउन सक्नुहुन्छ र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।